हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो यस नयाँ क्लासमा। आजको यस भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। आज म मेनली तपाईहरूलाई इक्जाममा के कस्तो प्रश्नहरू सोध्ने सम्भावना हुन्छ, प्रोभाबल क्वेसन्सहरू लिएर आएको छु, जुन चाहिँ इक्जाममा सोध्ने चान्सेस एकदमै म्याक्सिमम छ। विगतका सालहरूमा पनि सोधेको क्वेसनहरू रहेका छन्। त्यसैले यो भिडियो लास्टसम्म हेर्नुहोला र मैले यहाँ जति पनि क्वेसन्सहरू भन्छु त्यो क्वेसन्सहरू कपीमा टिप्दै जानुहोला अनि त्यही अनुसार आफ्नो फाइनल इक्जामको लागि तयारी गर्नुहोला है त। सो ढिलो नगरिकन अब डाइरेक्टली हामी लाग्छौँ टपिकतर्फ। ओके, सो एकदमै प्रायोरिटी सेट गरिदिन्छु है, सबै महत्त्वपूर्ण क्वेसन्सहरू सुरुमा राख्छु अनि त्यसपछि जुन लेस इम्पोर्टेन्ट्सहरू छन् अनि बिस्तारै डेफिनेसन्सहरू पनि आउँदै गर्छ है। मैले तल थुप्रै क्वेसन्सहरू राखिदिएको छु, हेर्नुहोस् त, यो सबै एकदम मोस्ट इम्पोर्टेन्ट हुन्। त्योभन्दा अगाडि मैले केही कुराहरू भन्छु तपाईँहरूलाई, के कस्तो प्रश्नहरू सोध्छ है, करिकुलमको बारेमा म तपाईँहरूलाई भनिदिइहाल्छु है। ल, एकदमै ध्यान दिएर हेर्नुहोस्, त्यही अनुसार प्रिपरेसन गर्नुपर्छ तपाईँहरूलाई। करिकुलमलाई, सिलेबसलाई फलो गर्नुहोला है, सिलेबसलाई फलो गर्नुपर्ने हुन्छ। सो युनिट 1 मा तपाईँको एउटा टपिक रहेको छ system approach to the human body है। यहाँबाट इम्पोर्टेन्ट क्वेसन्सहरू के छ भने डेफिनेसन, 1 मार्क्सका डेफिनेसन्सहरू, डिफाइन है, डिफाइन सोध्छ। अब डिफाइनमा के आउँछ, डिफाइन एनाटोमी, एनाटोमी एकदम मजाले पढेर जानु होला। फिजियोलोजी, एनाटोमी एन्ड फिजियोलोजीको डेफिनेसन लेख भनेर सोध्न सक्छ है। अनि यस रिलेटेड तपाईलाई टर्महरू सोध्न सक्छ। ओके, र अर्को आउँछ यहाँबाट सोध्ने एनाटोमिकल पोजिसन, एनाटोमिकल पोजिसन है, एनाटोमिकल पोजिसन्सहरूको बारेमा तपाईलाई सोध्छ है। Anterior, posterior, superior, inferior, proximal, distal, dorsal, ventral, palmar, lateral, supine है, प्रोन है, यी कुराहरू तपाईले पढेर जानु पर्यो एनाटोमिकल पोजिसनको बारेमा। ओके, यो सबै 1 मार्क्सको लागि इम्पोर्टेन्ट छ है, त्यसैले एकदमै मजाले तपाईले हेर्नुहोला। अर्को चाहिँ मुभमेन्टको कुरा सोध्छ के, मुभमेन्ट कसरी कसरी मुभमेन्ट गर्न सक्नुहुन्छ, flexion, extension, abduction, adduction, rotation है, यो सबै कुराहरू तपाईले पढेर जानुहोला। डिफाइनमा ट्याक ट्याक 1 मार्क्समा सोध्न पायो। अर्को युनिट 2 बाट सोध्ने चाहिँ प्रश्नहरू के के रहेका छन् भने यो युनिट 2 मा चाहिँ introduction to cell and tissue भन्ने टपिक रहेको छ है। सेल एन्ड टिस्यु भन्ने टपिक रहेको छ तपाईहरुलाई है। यो टपिक एकदमै मजाले पढेर जानुहोला। सेल डिभिजन भनेको के हो, डिफाइन सेल, अथवा यहाँबाट एमसिक्यू पनि निकाल्छ के, डिफाइन सेल एन्ड टिस्यु है, 1 मार्क्समा सोध्छ। अर्को define cell division, meiosis, mitosis है, अनि त्यसपछि इपिथेलियल टिस्युहरूको क्लासिफिकेसन सोधिदिन सक्छ, कनेक्टिभ टिस्युहरूको, मस्कुलर टिस्यु है, त्यो सबै कुराहरू पढेर जानु पर्यो तपाईहरुले, बुझ्नुभयो? ल, अर्को कुरा तपाईको आउँछ स्केलेटल सिस्टम है, बोन अन्तर्गत स्केलेटल सिस्टम। यसमा तपाईहरुले एक्जियल र अपेन्डिकुलर जुन बोनको क्लासिफिकेसन गरेको छ है, स्केलेटल सिस्टमलाई दुई पार्टमा क्लासिफाई गरेको छ नि, अपेन्डिकुलर र एक्जियल भनेर हो। सो एक्जियल र एपेन्डिकुलर दुईटैको बोनहरूको पुरै एकदम डिटेलमा सबै जोडेर, अब एक्जियलमा 80 वटा हुन्छ, यता एक्जियलमा 80 वटा हुन्छ र अपेन्डिकुलर छ, अपेन्डिकुलरमा 126 वटा पर्छ है। यो चाहिँ तपाईहरुले सम्झिनु पर्यो। टोटल यो जोडेर चाहिँ कति हुन्छ, 206 वटा हुन्छ है। यो कुराहरू सबै तपाईहरुले मजाले पढ्नु होला है, एकदमै इम्पोर्टेन्ट रहेका छन्। क्लियर? ल, अर्को चाहिँ बोन र कार्टिलेजको difference between, function of bone, जोइन्टबाट सोध्छ, जोइन्टको साइनोभियल जोइन्ट अथवा क्लासिफाई जोइन्ट, क्लासिफाई जोइन्ट सोधिन सक्छ है। यो सबै कुराहरू पढ्नु होला। अर्को युनिट 3 मा तपाईको छ बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट भन्ने, बडी फ्लुइड एन्ड इलेक्ट्रोलाइट।
यसबाट तपाईको इन्ट्रासेलुलर एक्स्ट्रासेलुलर फ्लुइडहरूको बारेमा लेख्नुपर्ने हुन्छ, सोधिदिन सक्छ। इम्पोर्टेन्ट अथवा फङ्सन्स अफ बडी फ्लुइड सोधिदिन्छ है। अनि त्यसपछि एसिड एन्ड बेसको कुराहरू आउँछ, mechanism to maintain acid base balance सोध्छ, जुन चाहिँ तपाईहरुले मजाले पढेर जानुहोला। मेकानिजम एकदमै इम्पोर्टेन्ट छ है। So body fluid and electrolyte, body फ्लुइडको classification के हो? इन्ट्रासेलुलर र एक्स्ट्रासेलुलर फ्लुइड है, पढेर जानु होला मजाले। एक्स्ट्रासेलुलर र इन्ट्रासेलुलर फ्लुइड इम्पोर्टेन्ट छ है। यसको डिफरेन्स बिट्विन पनि यसो हेरेर जानु पर्यो, एकदमै इम्पोर्टेन्ट छ। क्लियर? ल, यसै गरी अब तपाईको अर्को रहेको छ युरिनरी सिस्टम। युरिनरी सिस्टम यही अन्तर्गत राखिदिएको छ, युनिट 3 अन्तर्गत राखिदिएको छ है। युरिनरी सिस्टम राखेको छ। युरिनरी सिस्टममा मेकानिजम अफ युरिन फर्मेसन हैन, किडनीको फङ्सन यही अन्तर्गत पर्छ। ओके, जुन चाहिँ अगाडि म क्वेसन देखाउँछु तपाईहरुले। अनि रेस्पिरेटरी सिस्टम पनि राखेको छ, रेस्पिरेटरी सिस्टम पढ्नु होला, मेकानिजम अफ रेस्पिरेसन। ओके, अनि त्यसपछि रेस्पिरेटरी सिस्टमको डायग्राम बनाउन सोधिन्छ। सो एकदमै मजाले सबै कपीमा टिप्दै जानुस् है, म जे जे कुराहरू भन्छु तपाईहरुलाई है। लङ्ग्सको डायग्राम बनाउनुहोस् अनि त्यसपछि फङ्सन लेखिदिनुहोस्, सोधिदिन सक्छ, टिप्नुहोस् कपीमा। यस्ता इम्पोर्टेन्ट क्वेसन्सहरू रहेका छन्। अनि त्यसपछि tidal volume, expiratory reserve volume, inspiratory reserve volume, residual volume है, टर्महरू छ नि हो, त्यो चाहिँ पढेर जानु पर्यो तपाईहरुले। ओके, लङ क्यापेसिटीहरू छ, त्यो सबै पढेर जानु होला, डिफाइनमा सोध्न सक्छ। क्लियर? यतिसम्म क्लियर भयो? ल, सो यति कुराहरू तपाईहरुले पढेर जानु पर्यो। अर्को चाहिँ तपाईको इलेक्ट्रोलाइट इम्ब्यालेन्स भयो भने त्यो के के समस्या आउँछ त्यसको पनि पढ्नुपर्छ के तपाईहरुले। जस्तै इलेक्ट्रोलाइट इम्ब्यालेन्स भयो, अघि त एसिड बेस ब्यालेन्स गरायौँ, इलेक्ट्रोलाइट्सहरूको बारेमा पढ्यौँ। इलेक्ट्रोलाइट्स यदि इम्ब्यालेन्स भयो भने के कस्तो कन्डिसन्सहरू देखिन्छ? इलेक्ट्रोलाइट इम्ब्यालेन्स हुँदाखेरि सो एउटा हाइपो र हाइपरको टर्म आउँछ क्या, हाइपो र हाइपर है। सो हाइपरनेट्रिमिया आउँछ र एउटा हाइपोनेट्रिमिया आउँछ। हाइपोनेट्रिमिया भनेको सोडियम घट्नु, हाइपरनेट्रिमिया भनेको सोडियम बढ्नु है। रगतमा सोडियमको मात्रा बढ्यो भने हाइपरनेट्रिमिया भन्छ है। यसै गरी हाइपो र हाइपर गरेर फेरि तपाईको अर्को छ हाइपो र हाइपर केलेमियाको टर्म छ। केलेमिया भनेको यो चाहिँ तपाईले के बुझ्नु पर्यो, पोटासियम है। पोटासियमको लेभल यदि घटेको छ भने हाइपर केलेमिया भनेको पोटासियमको लेभल बढेको छ। अब हाइपो र हाइपर क्याल्सिमिया आउँछ, हाइपो हाइपर क्याल्सिमिया, त क्याल्सियमको लेभल घटेको, हाइपरमा क्याल्सियमको लेभल बढेको। ओके, यसै गरी हाइपो हाइपर चाहिँ तपाईको म्याग्नेसिया आउँछ है, बुझ्नुभयो? हाइपो हाइपर, हाइपर भनेको बढेको, हाइपो भनेको घटेको, यो बुझ्नु होला। त हाइपो म्याग्नेसिया आउँछ, हाइपर म्याग्नेसेमिया, लास्टमा एमिया आउनु पर्यो क्या, यो टर्म लास्टमा आउनु पर्यो, एमिया भन्ने टर्म आउनु पर्यो। एमिया भनेको यो ब्लडलाई जनाउँछ क्या, रगतमा, यो तपाईहरुले बुझ्नु होला। कुनै पनि टर्मको पछाडि यदि एमिया आएको छ भने त्यो बुझ्नुस् ब्लड हो। एनेमिया, के हो? रगत हो। अ भनेको एब्सेन्स अथवा कमी। सो रगतको कमी हुनु अथवा हेमोग्लोबिनको कमी हुनुलाई एनेमिया भन्छ। सो एमिया भनेको ब्लड बुझ्नुहोस्। Okay, so hyper hypo magnesemia. Okay, म्याग्नेसियमको level हाइपोमा घट्नु, हाइपरमा बढ्नु। क्लियर? ल भन्नुहोस् त, यति क्लियर भयो? अर्को चाहिँ ओआरएसको कुरा आउँछ। ओरल रिहाइड्रेसन सल्युसन भन्छ अथवा साल्ट भन्छ है। यसको चाहिँ कम्पोजिसन पढेर जानु होला, कम्पोजिसन पढेर जानु होला एकदम मजाले है। र आइभी थेरापीको बारेमा, IV therapy, types of IV therapy है, टाइप्स अफ रिहाइड्रेसन सल्युसन भनेर पनि सोध्छ है, जसमा हाइपरटोनिक र हाइपोटोनिक र आइसोटोनिक है, आइसोटोनिक सल्युसन पर्छ। यसको बारेमा तपाईहरुले हेरेर जानु पर्यो, डिफाइन्सहरू, इक्जाम्पल्सहरू यसो हेरेर जानु पर्यो। यो कुराहरू त तपाईले हेर्नै पर्दैन, सबै बुझिसक्नुभयो है। ल, सो यति कुराहरू बुझ्नुभयो। ल ठिक छ, ठिक छ है, यति कुराहरू तपाईहरुले बुझ्नु पर्यो। अब अर्को कुरा म गरिदिन्छु तपाईहरुलाई युनिट 4 बाट। त्यो सबै युनिट 3 को थियो है यतिसम्म। अनि त्यसपछि युनिट 4 मा सर्कुलेटरी सिस्टम छ। सर्कुलेटरी सिस्टमको बारेमा एकछिनमा भनौँला है। सर्कुलेटरी सिस्टम अन्तर्गत तपाईको के पर्छ? ब्लड भेसल्स र हार्ट। सो हार्टको डायग्राम सोध्न सक्छ, ब्लड भेसल्सको टाइप्सहरू एक्सप्लेनेसन सोधिन सक्छ, यसको क्लासिफिकेसन, ब्लडलाई क्लासिफाई गर्नुहोस् है। र सर्कुलेसनको कुरा सोधिन्छ, portal circulation, fetal circulation, systemic circulation, pulmonary circulation भनेर है। ओके, ब्लड प्रेसरको कुराहरू यसबाट सोध्न पायो। अहिले एकछिनमा क्वेसन म देखाउँछु। त्यसपछि युनिट 5 मा जाने। युनिट 5 बाट लिम्फ्याटिक सिस्टम रहेको छ है। सो लिम्फ्याटिकको यसको चाहिँ मेकानिजम सोधिन्छ। लिम्फ्याटिक सिस्टमको मेकानिजम कसरी हुन्छ, कसरी सर्कुलेट हुन्छ लिम्फ है। र स्प्लिन भयो, थाइमस भयो, यिनीहरूको फङ्सन के, टन्सिल्स, टन्सिल्सलाई नै पेयर्स प्याचेज भन्छ। ओके, इम्युनोग्लोबिन यिनीहरूको फङ्सन हेरेर जानु होला है, एकदमै इम्पोर्टेन्ट छ। यसपछि तपाईहरुलाई केही हेर्नु पर्दैन, यसको डायग्राम हेर्नु होला। क्लियर? यति हेरे पुग्छ है। र मस्कुलर सिस्टम आउँछ अर्को युनिट 6। युनिट 6 बाट मस्कुलर सिस्टम। अब मस्कुलर सिस्टममा तपाईको डिफरेन्स बिट्विन चाहिँ भोलुन्टरी, इनभोलुन्टरी र कार्डियक मसल्स है, यो तिनटाको डिफरेन्स बिट्विन हेरेर जानु होला, एकदमै इम्पोर्टेन्ट छ। क्लियर? ल, र अर्को कुरा आउँछ मसल अफ फेस। फेसको मसलको के नाम हो, नेकको, ट्रङ्कको हैन, सोल्जरमा पाउने कुन मसल्स हो, हिपको मसल्स कुन हो, त्यो मसल्सहरूको नाम हेर्नु पर्यो क्या। ओके, र स्केलेटल सिस्टमको कुराहरू मैले भनिसकेँ है, त्यही कुराहरू हेरेर जानु होला। र यो साइनस, टाइप्स अफ साइनस, यो स्केलेटल सिस्टममा चाहिँ टाइप अफ साइनस हेर्नु होला, इम्पोर्टेन्ट छ है। टाइप अफ साइनस हेरेर जानु होला, इम्पोर्टेन्ट छ। ओके, ल, सो यति कुराहरू हेर्नु होला। यो स्केलेटल सिस्टम युनिट 7 मा छ, विस्तृतमा धेरै कुराहरू छ। अघि मैले कुन टपिक अन्तर्गत भनिदिएँ, मैले यो युनिट 2 अन्तर्गत मैले भनिदिएको छु है। युनिट 7 मा छुट्टै यसको डिटेल छ क्या, बुझ्नुभयो? युनिट 2 मा हल्का कार्टिलेजको बारेमा कुरा गरेको छ, तर हाम्रो युनिट 7 मा चाहिँ एकदम विस्तृत रूपमा स्केलेटल सिस्टम नै राखिएको छ, अलगै च्याप्टर छ है। सो युनिट 7 अन्तर्गत तपाईले स्केलेटल सिस्टम पढ्नु पर्यो। ओके, जोइन्टहरू यसैमा आउँछ, अघि नै मैले भनिसकेँ है, त्यो कुराहरू पढ्नु होला। रेस्पिरेटरी सिस्टम फेरि युनिट 8 मा छ, अघि पनि मैले कुरा गरिहालेँ रेस्पिरेटरी सिस्टम, यहाँ पनि रेस्पिरेटरी सिस्टम छ युनिट 8 मा। अघि चाहिँ त्यो एसिड बेस ब्यालेन्सको कुराहरूमा आएको थियो भने अहिले चाहिँ छुट्टै यहाँ टपिक छ, जुन चाहिँ मैले यहाँ भनिसकेको छु के के पढ्नुपर्छ भनेर युनिट 8 मा है। त्यसपछि digestive system unit 9, unit 9 digestive system. Digestive सिस्टममा फिजियोलोजी अफ डाइजेसनको कुराहरू है, फङ्सन अफ डाइजेस्टिभ सिस्टम, अनि त्यसपछि त्यो एलिमेन्ट्री क्यानलको डायग्राम बनाउनुहोस्, त्यसको अनि लेबलिङ गर्नुहोस्, त्यसरी सोधिदिन्छ। अनि प्रोटिन डाइजेसनको फिजियोलोजी लेखिदिनुहोस्, अनि कार्बोहाइड्रेट डाइजेसन अनि फ्याट डाइजेसनको कुराहरू सोध्न सक्छ है। यति कुराहरू सोध्छ। अर्को चाहिँ युनिट 10मा, युनिट 10मा चाहिँ युरिनरी सिस्टम छ। युरिनरी सिस्टममा युरिन फर्मेसनको फिजियोलोजी सोध्छ के, युरिन फर्मेसनको एकदम इम्पोर्टेन्ट, एकदम फिक्स क्वेसन हो है, बुझ्नुभयो। युरिनरी सिस्टमबाट एकदमै इम्पोर्टेन्ट। अनि डायग्राम अफ किडनी, किडनीको डायग्राम आउँछ है। Structure and function of urinary system सोध्न पायो, structure and function of urinary system. ल, यति कुराहरू पढ्नुपर्छ तपाईहरुले युनिट 10 मा। अब युनिट 11 हेर्ने, नर्भस सिस्टम। अब नर्भस सिस्टममा तपाईहरुलाई थाहा नै छ, नर्भ्स, न्युरोग्लिया, सिनाप्स, न्युरोन्स, यिनीहरूको त्यो डेफिनेसन है, डिफाइनहरू पढ्नु होला, टाइप्स अफ नर्भ्स पढ्नु होला है। अनि त्यसपछि न्युरोनको फिगरहरू सोध्छ, डायग्राम पढ्नु होला, सेरेब्रम, सेरेबेलम, मिड ब्रेन है, यिनीहरूको चाहिँ फङ्सन पढेर जानु होला। Cerebellum, cerebrum, medulla oblongata, pons Varolii, function, यिनीहरू फङ्सन एकदम इम्पोर्टेन्ट छ। सिएसएफ है, मेनिन्जेसको कुराहरू एकदम इम्पोर्टेन्ट छ। र सिम्पेथेटिक र पारासिम्पेथेटिकको डिफरेन्स बिट्विन त्यो हेरेर जानु होला। अर्को चाहिँ रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्टिभ सिस्टमबाट चाहिँ यो के भन्छ मेन्स्ट्रुअल साइकल, मेन्स्ट्रुअल साइकल एकदम important, very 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 important. Menstrual cycle चाहिँ मजाले पढेर जानु होला। अनि त्यसको internal structure diagram, female reproductive सिस्टमको इन्टर्नल स्ट्रक्चरको डायग्राम है। So diagram of female internal reproductive organ, okay. र यहाँ प्युबर्टी भयो, fertilization, spermatogenesis, oogenesis, conception, menopause, menarche, thelarche है, यो सबै डिफाइनहरू पढेर जानु होला। ओके, बुझ्नुभयो कि नै? ओके, मेलबाट त मेलको डायग्राम सोधिदिन्छ, मेल रिप्रोडक्टिभ सिस्टमबाट मेल रिप्रोडक्टिभ सिस्टमको डायग्राम बनाउनुहोस्, लेबलिङ गर्नुहोस्, फङ्सन अफ टेस्टिज लेख्नुहोस् है, अथवा पाथवे अफ स्पर्म सोधिदिन्छ, पाथवे अफ स्पर्म मेलबाट सोध्यो भने यो सोध्न पायो, फिमेलबाट सोध्यो भने मेन्स्ट्रुअल साइकल एकदम इम्पोर्टेन्ट। क्लियर? ल, यति कुराहरू तपाईले पढ्नु पर्यो यहाँबाट। ल, अर्को चाहिँ आउँछ युनिट 14। युनिट 14 मा structure and function of skin. स्किनको चाहिँ तपाईले स्ट्रक्चर र फङ्सनको बारेमा लेख्नुपर्छ, जुन पाँचवटा लेयर छ एपिडर्मिसको अनि डर्मिसको, त्यो सबै लेखेर एक्सप्लेन गर्नुपर्छ डायग्राम बनाएर है। त्यो कुराहरू तपाईले पढ्नु पर्यो है, बुझ्नु पर्यो। र अर्को एउटा प्रश्न सोध्छ, how skin helps in regulation of body temperature. स्किनले कसरी बडी टेम्परेचरलाई रेगुलेट गर्ने काम गर्छ, मेन्टेन राख्ने गर्छ त्यो चाहिँ सोध्छ। ओके, अर्को चाहिँ internal structure of eye, ear, okay, यिनीहरू चाहिँ सोध्न पाइयो। क्लियर? ल, यस बाहेक अरू केही पनि त्यस्तो सोध्ने प्रश्न छैन है त। अनि त्यसपछि लास्टमा युनिट 15 रहेको छ। युनिट 15, युनिट 15 मा चाहिँ तपाईलाई डेफिनेसन सोध्छ, नियोनेटल, इन्फ्यान्सी है, 1 इयर अन्डरको बच्चालाई चाहिँ भन्छ इन्फ्यान्सी के, 1 महिनादेखि लिएर 1 सालको। नियोनेट भनेको 1 मन्थसम्मको बच्चालाई भन्छ। ओके, अर्को चाइल्डहुड आउँछ, एडल्टहुड भन्छ, 18 एबभ चाहिँ एडल्टहुड भन्छ, 45 सम्म है। बर्थदेखि लिएर 18 वर्षसम्मको हो यो, 18 देखि 45। ल, यो कुराहरू तपाईले पढ्नु पर्यो। ओके, ग्रोथ र डेभलपमेन्टको अर्को डिफरेन्स बिट्विन सोध्छ, ग्रोथ एन्ड डेभलपमेन्टको डिफरेन्स बिट्विन सोध्छ, एकदम इम्पोर्टेन्ट छ। ओके, ल, सो यति कुराहरू तपाईहरुले टिपेर मजाले पढ्नु पर्यो। र अब मेन प्रायोरिटी, यो त सबै करिकुलमको कुराहरू भने, मेन मेन कुराहरू, इम्पोर्टेन्ट कुराहरू मैले सबै करिकुलमलाई समेटिसकेँ यहाँ। अब है, अब तपाईहरुले यति चाहिँ करिकुलम थाहा पाइसक्नुभयो भने अब यति चाहिँ पहिलो प्राथमिकता दिनु पर्यो। प्राथमिकता दिने हो यहाँबाट। Explain the mechanism of urine formation with diagram, menstrual cycle, fetal circulation diagram सहित बनाउने, मुटुको पिक्चर बनाउने, cranial nerves with their function diagram बनाउने न्युरोनको है, प्रोटिन कसरी, फ्याट कसरी र कार्बोहाइड्रेट कसरी डाइजेस्ट हुन्छ। यो त तिनटै एउटै कुरा छ, एउटा मात्र सोध्छ क्या तपाईलाई, कि कार्बोहाइड्रेट सोध्छ कि फ्याट सोध्छ कि प्रोटिन सोध्छ। यदि तिनटै सोध्यो भने लङमा सोध्छ फेरि है। ग्यासेस एक्सचेन्ज कसरी हुन्छ लङ्समा, त्यसको मेकानिजम सोधिदियो। मेकानिजम अफ रेस्पिरेसन है, यो एल्भियोलाईमा कसरी ग्यासेस एक्सचेन्ज हुन्छ त्यसको कुरा लेख्ने हो। र यो चाहिँ मेकानिजम अफ रेस्पिरेसन भनेको हामी सास कसरी फेर्ने, एटमोस्फियरका अक्सिजन कसरी भित्र लैजाने अनि भित्रका जति पनि कार्बन डाइअक्साइड वेस्टेजहरू छ कसरी बाहिर फाल्ने, त्यो इन्सपिरेसन, एक्सपिरेसन र पज गरेर तिनवटा हाम्रो यो मेकानिजम अफ रेस्पिरेसनमा छ। सो त्यो कुराहरू लेख्नु पर्यो है। भोल्युम एन्ड लङ क्यापासिटीको बारेमा, त्यही टाइडल भोल्युम है, अनि त्यसपछि एक्सपाइरेटरी रिजर्भ भोल्युम, इन्सपाइरेटरी है, अनि रेजिडुअल भोल्युम, त्यो कुराहरू तपाईले लेख्नु पर्यो, लङ क्यापासिटीको कुराहरू, भोल्युमहरू। अनि explain the conducting system of heart, SA node, AV node, bundle of His and Purkinje's फाइबरको कुराहरू मुटु बनाएर चाहिँ एक्सप्लेन गर्नुपर्छ है। हार्ट सर्कुलेसनको क्लासिफिकेसन भनेको छ, अनि टाइप अफ ब्लड भेसल सोधियो। त हार्ट सर्कुलेसन कति कति टाइपको हुन्छ ल भन्नुहोस् त, पल्मोनरी सर्कुलेसन, सिस्टमिक सर्कुलेसन है, अनि त्यसपछि फिटल सर्कुलेसन भयो, पोर्टल हेपाटिक पोर्टल सर्कुलेसन भयो। Explain the different homeostatic mechanism of human. Homeostatic भनेको हाम्रो बडी टेम्परेचरलाई मेन्टेन राख्ने एउटा मेकानिजम सिस्टम छ कि, त्यसको बारेमा एक्सप्लेन गर्न भनेको छ। क्लियर? यो चाहिँ लङ क्वेसन अन्तर्गत भयो है। क्लियर? अनि त्यसपछि यहाँ तपाईको सर्ट क्वेसन्स आउँछ, आइबल्सको डायग्राम, डिफरेन्स बिट्विनको कुरा भने, हर्मोन एन्ड इन्जाइमको एकदम इम्पोर्टेन्ट, एबिओ ब्लड ग्रुपिङको टेबलै बनाउनु पर्छ, ग्यास्ट्रिक जुस, बाइल जुसको कम्पोजिसन्स, स्टोमकको डायग्राम बनाउनुहोस्, फङ्सन लेख्नुहोस्, प्लासेन्टाको फङ्सन, ब्लडको क्लासिफिकेसन सोधियो, रिप्रोडक्टिभ मेल रिप्रोडक्टिभ सिस्टमको डायग्राम सोधियो, अनि फिमेल रिप्रोडक्टिभ सिस्टमको इन्टर्नल डायग्राम पनि सोध्न पायो, इन्टर्नल र एक्सटर्नल रेस्पिरेसनको डिफाइन सोधियो, साइनोभियल जोइन्ट अथवा क्लासिफाई जोइन्ट भनेर सोध्न पायो। यहाँ एकदम इम्पोर्टेन्ट छ, भेरी भेरी इम्पोर्टेन्ट, एकदम फिक्स क्वेसन हो। अर्को स्किनको आउँछ, यो पनि एकदम इम्पोर्टेन्ट हो। Write the function of liver, किडनीको diagram बनाएर फङ्सन लेख्नुहोस्, एकदम इम्पोर्टेन्ट। सबै जति पनि मैले राखिदिएको छु सब एकदम मोस्ट इम्पोर्टेन्ट हो क्या। कुन कुन फ्याक्टरले ब्लड प्रेसरलाई एफेक्ट पार्छ त? एजले पार्छ, सेक्सले पार्छ है, महिला र पुरुषमा प्रेसर चाहिँ फरक हुन्छ।
है। एज अनुसार प्रेसर चाहिँ बढ्दै जान्छ है, त्यो कुराहरू लेख्नु पर्यो। एक्सर्साइज भयो, डाइट भयो, यी कुराहरू तपाईँले लेख्नु पर्यो। मेडिकेसन भयो, कुनै व्यक्तिले औषधि लिइरहेछ भने त्यसको प्रेसरमा प्रभाव पार्छ। ओके, ल, सो यो एकदमै मजाले सबै पढ्नु होला। अनि त्यसपछि डेफिनेसनको कुरा यहाँ आयो, सरसर्ती हामी हेरिहाल्छौँ। यो डेफिनेसनको कुरा आयो, स्किनको फङ्सन आयो, एनाटोमिकल पोजिसन, बाइलको फङ्सन, एक्जोक्रिन र इन्डोक्राइनको डिफ्रेन्स बिट्विन, भोलेन्ट्री, इनभोलेन्ट्री र कार्डियक मसलको डिफ्रेन्स बिट्विन, अप्पर लिम्समा कतिवटा बोन छ, स्प्लिनको फङ्सन, थाइमसको फङ्सन सोध्छ है, साइनसको टाइप्सहरू सोध्छ, क्याल्सियम पोटासियमको फङ्सन, सेरेब्रम, सेरेबेलमको फङ्सन, न्युरोनको डायग्राम सोधियो है, हार्टको फिगर बनाउनुहोस् अनि डिफ्रेन्ट भाल्भहरूको बारेमा लेख्नुहोस् है। इपिडर्मिसको 5वटा लेयर छ त्यो लेख्नुहोस्, खालि लेयर मात्र लेख्नु छ, 2 मार्क्समा सोध्यो नि। फङ्सन अफ आरबिसी दुईवटा पोइन्ट लेखिदिनु, दुई तिनवटा। Name the different organ of alimentary canal, diagram बनाउन पनि भन्न सक्छ अनि लिस्ट गर्नुहोस् है। इयर ओसिकल MIS भनेर सम्झिन सक्नुहुन्छ, malleus, incus, stapes. Write down the dental formula of adult, यो चाइल्डमा 20वटा हुन्छ, यसमा 32वटा हुन्छ। 21 23 एडल्ट भयो, 21 02, 21 02 यो चाइल्ड भयो। ओके, यो चाहिँ तपाईँले सम्झिनु पर्यो। ग्रोथ एन्ड डेभलपमेन्टको difference between GFR, glomerular filtration rate, different parts of urinary सिस्टमको लेख्न भनेको छ, cardiac cycle, cardiac output, stroke volume है। बुझ्नुभयो? एक मिनटमा चाहिँ कति रगत पम्प गर्छ त्यो चाहिँ कार्डियक आउटपुट भयो हैन। र एक भेन्ट्रिकुलर कन्ट्र्याक्सनमा कति ब्लड पम्प गर्छ त्यो चाहिँ स्ट्रोक भोल्युम भयो, त्यो 70 ml है, स्ट्रोक भोल्युम 70 ml हुन्छ। टाइडल भोल्युम सोध्यो। हेमोपोएसिस, हेमो भनेको ब्लडको फर्मेसनलाई भन्छ र होमोस्टासिस भनेको बडीको इन्टर्नल इन्भाइरोमेन्ट मेन्टेन गर्नेलाई नै के भन्छ, होमियोस्टाटिस भन्छ, होमियोस्टासिस है। स्टासिस भनेको रेस्ट, होमियो भनेको शरीर, शरीरभित्र चाहिँ कन्स्ट्यान्ट वातावरण मेन्टेन गर्ने। इरिथ्रोपोएसिस भनेको इरिथ्रो भनेको आरबिसी, पोएसिस भनेको फर्मेसन। क्लियर? ल, सो यति प्रश्न रहेको छ। यी प्रश्नहरूलाई फर्स्ट प्रायोरिटी दिनुहोला अनि बाँकी मैले जति पनि चर्चा गरेँ नि यहाँ, त्यो बाँकी कुराहरू यहाँबाट लेख्नुहोला। केही कुराहरू छुट्न सक्ला, यहाँबाट तपाईँहरूले मेन्टेन गर्नुहोला। यो इलेक्ट्रोलाइट इम्ब्यालेन्सको कुराहरू भनिदिएपछि त मजाले एकचोटि हेर्नु त छ के छ र यसमा, मजाले यो टर्महरू बुझ्न सक्नुहुन्छ सोध्यो भने है। ल, सो यति कुराहरू गर्न सक्नुहुन्छ। ल, र यदि यसको सल्युसन चाहनुहुन्छ भने यसको सल्युसन चाहिँ मैले तयार पारिसकेको छु है। र यसको सल्युसन लिनको लागि तपाईँले थोरै एमाउन्ट पे गर्नुपर्ने हुन्छ है। यो कम्प्लिट सल्युसनको लागि तपाईँले ओन्ली RS 100 rupees pay गरेर चाहिँ फुल सल्युसन चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले सबै सिलेबसलाई कभर हुने गरेको सबै क्वेसन्सहरू, एमसिक्यूहरू समावेश गरिएको छ यस अन्तर्गत है। सो तपाईँलाई रिफरेन्सको रूपमा म देखाइदिइहाल्छु है। यो लिनको लागि सिम्पली यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। यो मेरो वाट्सएप नम्बर, यसमा वाट्सएप म्यासेज गर्नुहोस् है, अनि तपाईँले यो पिडिएफ प्राप्त गर्न सक्नुहुन्छ। प्रिन्ट गराएर मजाले पढ्दा हुन्छ। हेर्नुहोस्, सबै डेफिनेसन्सहरू मैले यहाँ राखिदिएको छु एकदम सजिलो भाषामा है। हेर्नुहोस्, ए इक्जाममा सोध्यो भने यसरी इन्टर्नल स्ट्रक्चर फिमेल रिप्रोडक्टिभ सिस्टमको त यो डायग्राम बनाउने, पार्ट्सहरू लेबलिङ गरिदिने, सकियो। यसरी नै सोध्छ क्या। इरिथ्रोपोएसिस भनेको के हो? Process of formation of red blood cell, कति सिम्पल। ए हेमोपोएसिस, होमोस्ट्यासिस के हो? हेमो भनेको ब्लड अनि होमो भनेको शरीर, भनेको शरीरको इन्टर्नल इन्भाइरोमेन्ट मेन्टेन गर्नुलाई होमियोस्ट्यासिस, हेमोपोएसिस भनेको रगतको फर्मेसन। सिम्पल। यसरी नै सबै नोट्सहरू मैले तयार पारिदिएको छु। हेर्नुहोस्, टन्सिलको सोध्छ, एकदम इम्पोर्टेन्ट छ, इयर ओसिकल्स। सो यो नोट लिन चाहनुहुन्छ भने मलाई वाट्सएप गर्नुहोस्। हेर्नुहोस्, लिभरको फङ्सन धेरै इम्पोर्टेन्ट छ, डायग्राम सहित पढ्नु होला है। एकदम मजाले सबै कुराहरू कभर हुने गरी सबै राखिदिएको छु। हेर्नुहोस् त, जति पनि डायग्राम्सहरू सोध्ने चान्सेस छ सबै डायग्रामहरू मैले राखिदिएको छु। स्प्लिनको फङ्सन्सहरू है, यो सबै कुराहरू मैले यहाँ राखिदिएको छु क्या। तपाईहरुले यो चाहिँ एकदम मिनिमम फीमा लिन सक्नुहुन्छ। हेर्नुहोस् त, मेकानिजम अफ रेस्पिरेसन पनि राखिदिएको छु। ए मेन्स्ट्रुअल साइकल एकदम इम्पोर्टेन्ट, यो त एकदम भेरी भेरी इम्पोर्टेन्ट रहेको छ। ओके, सो एकदमै मजाले तपाईले पढ्न सक्नुहुन्छ। यी युरिन फर्मेसन छ, यी बोनबाट क्वेसन्सहरू सबै राखिदिएको छु मैले। र यहाँ केही इम्पोर्टेन्ट क्वेसन छ स्केलेटल सिस्टमबाट र एमसिक्यूको कुराहरू यहाँ छ। हेर्नुहोस् त, मजाले यहाँबाट एमसिक्यूहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। यो डाइजेस्टिभ सिस्टमका लङ क्वेसन्सहरू एकदम इम्पोर्टेन्ट। ए टिस्युहरूको बारेमा सोधिरहन्छ, एमसिक्यू प्र्याक्टिस गर्नुहोला। एन्सर की तल राखिदिएको छु। ए क्वेसन्सहरू थुप्रै छ, एन्सर की पनि यहाँ तल राखिदिएको छु। एन्सर की छ, मजाले यो चाहिँ तयारी गर्न सक्नुहुन्छ। सो यसलाई मजाले प्रिन्ट आउट गर्नु, सबै कुराहरू छ क्या, केही आत्तिनु परेन। ए यो एकदमै इम्पोर्टेन्ट छ, very very important. Voluntary, involuntary र कार्डियक मसलको डिफरेन्स बिट्विन, यी इम्पोर्टेन्ट कुराहरू मैले राखिदिएको छु। र यहाँ पास्ट पेपरहरू पनि राखिदिएको छु प्र्याक्टिस गर्नलाई। अब हेर्नुहोस् त, मैले जति पनि नोट छ अब यहीँबाट पर्छ। अब हेर्नुहोस् त, सबै त्यही हो, 4-5 मार्क्सको छुट्न सक्ला यताउता, नत्र म्याक्सिमम् क्वेसन्सहरू फस्छ क्या। लङ क्वेसन त कतै जाँदैन, हेर्नु न, लङ क्वेसन त सबै फस्छ क्या, सबै फस्छ, कतै जाँदैन क्या, सबै त्यही पर्छ। साइनोभियलको इन्जाइम हर्मोनको डिफरेन्स बिट्विन भनेको थिएँ, क्रेनियल नर्भ, युरिन फर्मेसन सकियो। अर्को पेपर हेर्नुहोस्, लङ क्वेसनमा त सर्कुलेटरी सिस्टमको टाइप अफ सर्कुलेसन आयो, conductive system of heart, SA node, AV node, bundle of Purkinje's फाइबरको कुरा आयो। स्पर्मेटोजेनेसिस भनेको थिएँ, secondary sexual character in male के के हुन्छ, एउटा बच्चा किशोरावस्थामा आएपछि उसमा के के कुराहरू चेन्जेस आउँछ, बियर्ड आउँछ, दारी जुङ्गाहरू पलाउँछ, उसको भोइस ब्रोड भइदिन्छ हैन, त्यसको हाइट ग्रोथ हुन्छ, मसल्स बिल्डअप हुन्छ, त्यो कुराहरू लेख्नु पर्यो क्या। ओके, र महिलामा के के हुन्छ, महिलामा पनि ब्रेस्टको डेभलपमेन्ट हुन थाल्छ, मेन्स्ट्रुअल साइकल स्टार्ट हुन्छ हैन, प्युबिक हेयरहरू डेभलपमेन्ट हुन थाल्छ, यो कुराहरू लेख्नु पर्यो क्या। सो यदि लिन चाहनुहुन्छ भने मलाई सम्पर्क गरिहाल्नुहोस् है। सम्पर्क वाट्सएप नम्बर यही रहेको छ मेरो, र टिपिहाल्नुहोस्। र यही अनुसार तपाईले आफ्नो फाइनल इक्जामको लागि तयारी एकदमै राम्ररी गर्नुहोला। Thank you, see you in the next.